दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। आजको भिडियो एकदमै विशेष छ, तपाईँहरूले टाइटलबाटै पनि थाहा पाइसक्नु भएको छ। हामी आज एकदमै बाबाजीको घरमा छौँ। अहिले बाबा एकदम पछिल्लो क्रममा धेरै नै युट्युबमा भाइरल पनि भइराख्नु भएको छ। बाबालाई नचिन्ने सायद अहिले कम नै हुनुहुन्छ। बाबासँग आस्था राखेर बाबासँग हेराउन आउने, बाबालाई चाहिँ भेट्न आउनेको पनि क्रम एकदमै जारी छ। हामी पनि 2-3 घन्टाको चाहिँ यहाँ पर्खाइपछि बाबासँग यो बोल्ने मौका पाइएको छ, बाबासँग कुरा गर्ने मौका पाइएको छ। तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहोला, यो भिडियोलाई सबै माझ पुर्याउनु होला। बाबासँग एकदमै मिठो कुराकानी हुनेछ, एकदमै बाबासँग धेरै कुराहरू हामीले ज्ञान पनि लिन सकिनेछ। त्यही भएर अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेर्नलाई जरुरी पनि छ भन्दै बाबा नमस्कार।
नमस्कार प्रभु, जय होस्।
हजुरलाई ठ्याक्कै चिन्दाखेरि के भनेर चिनिन्छ बाबा?
मलाई भन्दाखेरि महामृत्युञ्जय अवधूत अघोर बाबा भनिन्छ।
अघोर बाबा भनिन्छ होइन? जस्तो अघोरी बाबा भन्छन् नि धेरैले,
अघोरी होइन, अघोर हो।
अघोर चाहिँ हो। ठिक छ। अब यो यहाँनिर तपाईँ धेरै चाहिँ यहाँ भिडभाड पनि छ होइन, धेरैजना भिडभाड थियो, बल्ल बल्ल हामीले अहिले चाहिँ टाइम पनि मिलायौँ होइन, त्यो भएर हाम्रो धेरै पर्खाइपछि बाबासँग भेट भएको छ।
हजुर हजुर।
कस्तो छ बाबा, यो सबै कुरा हजुरले आफै बताइदिनु पर्यो।
के को बारेमा बताउने होला, जस्तो आफ्नो लागि हो कि?
होइन, यहाँ धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, यो बाबाले चाहिँ हाम्रो बाबाजीले के गर्नुहुन्छ त, के के गर्नुहुन्छ यहाँनिर, के के हुँदैछ यहाँ?
अब मेरो यहाँ अब अहिले यहाँ बिरामीहरू आउँदै हुनुहुन्छ। बिरामीहरूलाई मैले अब आफ्नो प्रब्लम परेका भक्तहरूको मैले यहाँ दिन दशा ग्रहहरू सबै हेर्दैछु।
हजुर,
बिहानदेखि म पनि उठ्न पाएको छैन, एक कप चिया पनि खानु पाएको छैन, अब पकाउनु छैन, एक्लै छु, पसल टाढा छ, यस्तै छ। अब यो काम गर्नलाई अब गाह्रै छ, अब कहीँ जानु भएन, उठ्नै देखिहाल्नुभयो मलाई।
भिडभाड होइन,
सिरियसै भिडभाडै हुन लाग्यो, सिरियसै हुन लागिसक्यो। खै यहाँको त तारै छिन्ने हो कि फोन धेरै आउनु थालिसक्यो मलाई। होइन, यही हो।
त्यही त फोन धेरै छ। अर्को कुरा बाबाले एकदमै धेरै कुरा गर्न सक्नुहुन्छ। बाबाले चाहिँ प्राय यहाँ जस्तोसुकै रोगीहरू यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ?
अब कोही छारे आउँछन्, कोही के आउँछन्, कोही दशा लाग्ने, कोही बिगारहरू परेको हो, यस्तै आउँछन्। अनि विभिन्न अब अरूले गर्न नसक्नेहरू प्रायः जस्तो मान्छेहरू म कहाँ आइरहन्छन्।
एकदमै अरूले गर्न नसक्ने चिजहरू चाहिँ तपाईँले गर्नुहुन्छ होइन?
हजुर
जस्तो अर्जुन छेत्रीको कुरा पनि चलेको थियो, मिडियामा आएको थियो होइन।
हजुर।
जस्तो अर्जुन छेत्रीको बारेमा चाहिँ अब आफै ज्योतिषी भनेर धेरैले भन्नुहुन्थ्यो, तर उहाँकै चाहिँ कुरा गर्दाखेरि उहाँको अबको कस्तो छ त अवस्था बाबाजीले देख्दाखेरि?
अब मेरो सोचले गर्दाखेरि त अब उहाँको अब खोइ मैले त देखिनँ, त्यस्तो त्यस्तो कुरा गर्ने मान्छेहरूको त अब ठेकान पनि हुँदैन होइन, जिन्दगीको ठेकान हुँदैन।
हजुर,
बहुत सबैले रिस राग गरिरहेको हुन्छ। तपाईँले गर्दाखेरि अरू मान्छेले चाहिँ त्यहाँ तपाईँलाई टार्गेट गरिरहेको हुन्छ होइन, रिस गरिरहेको हुन्छ। एक त दोस्रो कुरा तपाईँ त्यस्तो हावा बोलिदिँदाखेरि भोलि गएर मान्छे त्रास भएर अब सडकमा आएर सुत्ला, पाल बारीको पाटा आएर सुत्ला, भूकम्प आउँछ भनेपछि त अब त्यस्तो भनेपछि तर्सिँदाखेरि तपाईँलाई नराम्रो हुनसक्छ। होसियार गर्नु त्यही हो हामीले भन्नु होइन, के भन्नु
हावा नबोल्नुहोस् भन्न चाहनुहुन्छ।
अब। हावा चाहिँ बोल्नु भएन।
एकदम उहाँले बोलेका कुराहरूमा के के चाहिँ हावा कुरा जस्तो लाग्छ बाबालाई?
अब भूकम्प आउँछ भनेपछि अब पृथ्वीमा गर्मीलाई बर्खामा पानी बाढी आउँछ, चैत वैशाखमा गर्मी हुन्छ भन्ने त त्यो सबैलाई उखानै हो नि, त्यही हो। अब भगवान्ले चाहेको कुरा उसले चाहन्छ, कुन दिन आउँछ कसो आउँछ तपाईँले भनेर आउने होइन, तपाईँले गरेर हुने होइन। यस्तै त्रिशुल बाबा फसेको थियो एउटा, तपाईँ पनि फस्नु होला बेकार, अब टेन्सन होला होइन, दिमागै खराब होला मानवमा।
अस्ति एउटा घटना पनि भएको छ होइन,
हजुर।
त्यो हावा बोलीकै कारणले पनि हुनसक्छ होइन। एकदमै अब उहाँलाई चाहिँ जस्तो हावा नबोल्नुहोस्, राम्रो कुरा गर्नुहोस्, यो मान्छेलाई त्रास नफैलाउनुहोस् भन्न चाहनुहुन्छ होइन।
हो, म त्यही भन्छु।
एकदमै त्रास फैलिरहेछ नि त अहिले धेरैजनालाई।
त्रास फैलिरहेछ नि मान्छेलाई। मलाई त यहाँ डर भएछ, ब्लक भएको घर छ मेरो यहाँ, अब म कहाँ के गर्ने भनेर अस्ति मैले सोचेँ, ओहो ज्योतिषीले यसो भने अब यो ब्लकले थिचेर म मर्ने पो हो क्या, राति कुन बेला आउने होला, न म पनि तलतिर पो लागौँ कि भन्ने विचार छ बारी पाटातिर।
बाबालाई त त्यस्तो लाग्यो भनेपछि सर्वसाधारणलाई त
अनि लाग्नु पर्दैन, भूकम्प नदेखि होइन, भूकम्पले त्यस्तो गर्दो रहेछ डराउनु परेन।
त्यसरी अब कहिले आउँछ टुङ्गो हुँदैन नि त भूकम्पको त होइन।
टुङ्गो हुने गरेर भइदिया भए त तपाईँले भने भन्नै पर्दैन नि, ऊ आफै आउँछ। टुङ्गो नहुने काम चाहिँ नगर्नु होला, कुराहरू त्यस्तो गर्नु हुँदैन। टुङ्गो नलाग्ने कुरा गऱ्यो भने आफ्नो ज्यान धरापमा पर्ला बेकारमा।
किन नराम्रो हुन चाहनुहुन्छ समाजमा, होइन?
हो सर,
आए आउँछ नआए आउँदैन, तपाईँको बसको कुरा होइन। तपाईँ धेरै ठुलो मान्छे बन्न खोज्नु भएको रहेछ, बेकार हुन्छ तपाईँको जिन्दगी। त्यस्तो भयो भने आफै इज्जत जान्छ, के राम्रो हुन्छ अनि त्यसपछि? हो नि, होइन?
हो सही कुरा हो।
त्यही।
जस्तो तपाईँको कुरामा सही कुरा छ, किनभने मान्छेले त्रास पनि त फैलिँदैनन्। खै त अब उहाँले कहिले भूकम्प आउँछ भन्नुभएको थियो?
खै अस्ति कति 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 आउँथ्यो भन्नुभएको थियो, फेरि अहिले 28 गतितिर पुगेको छ क्यारे, होइन?
सर्दैछ,
सर्दैछ भने हो क्यारे।
डेट सर्दैछ। अनि कस्तो भूकम्प आउने नआउने कुरामा चाहिँ जस्तो बाबाजीले देख्दा चाहिँ कस्तो के देख्नुहुन्छ त्यसमा चाहिँ?
मलाई त अब यस्तो कुरामा म भन्न सक्दिनँ, किन यो दैवी प्रकोपहरूलाई हामीले च्यालेन्ज गर्दैनौँ। ज्योतिषी हो हामी, होइन?
हो
के अरे हामी बाबाजी हो, हामी दैवी प्रकोपदेखि बच्नको लागि नै बाबा बन्नुपर्ने हो।
हो
त्यस कारण अब यस्तो चाहिँ भगवान्को कुराहरूलाई हामीले चाहिँ उहाँले सृष्टि गरेको त हामी कम्पिटिसनमा जान चाहँदैनौँ।
हो, उहाँबाट के हुन्छ त्यो दैविक प्रकोपलाई हामीले यो दिन आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ भन्न सकिएन।
अनि सकिएन, कहाँ सकिन्छ त्यस्तो? नआइदियो भने के गर्नु? ब्लफ भएन अनि बर्बाद भएन,
त्यही त, मान्छेमा त्रास भएर चाहिँ अर्को भूकम्प चाहिँ मान्छेको मनमा आइदिन्छ।
मनमा आइदिन्छ। अनि आफ्नो जीवनमा चाहिँ भूकम्प आउँछ, फेरि आफ्नो जीवनमा चाहिँ झन् ठुलो भूकम्प आउँछ क्या।
भनेपछि अर्जुन छेत्रीको जीवनमा चाहिँ अनिष्ट हुनेवाला जस्तो यस्तै तरिकाले बोल्दै जाँदा चाहिँ हुनसक्छ।
हुनसक्छ। जो
उहाँको ग्रह दशा पनि अहिले कस्तो के छ उहाँको यसो विचार गर्दा?
उहाँको ग्रहदशा नराम्रो भएको कारणले त यो हालत भइरहेछ। मान्छेको मतिगति बिग्रिन थालेपछि ग्रहदशा लागेको मतिगति बिग्रिन्छ अरे क्या। हाड नभए जिब्रोले जे बोले नि हुन्छ भनेर पाइन्छ र? जथा जथा हावा हावा बोल्ने, यहाँ गर्ने। एउटा त्रिशुल बाबाको हालत देख्नु भएन, बाम राम्रो धुलाई भेट्या गङ्गोपुमा सुन्नुभयो होला नि।
हजुर, त्यो कुरा चाहिँ कस्तो थियो त्यो पनि खोलाइदिनु न।
यहाँ त्रिशुल बाबा भन्ने एउटा पशुपतिमा आउँदो रहेछन् हो, उनको मान्छे धेरै यहाँ वरिपरि चाहिँ बिरामी भएर आउने रहेछ क्या।
हजुर हजुर
अनि उनले त्रिशुलले ठ्याक्क छुवाइदिएपछि सधी भएँ म भन्ने रहेछ, अब फेमस हुनुको लागि के।
हजुर हजुर,
अनि त्यसपछि गाँठ लटर भयो, पैसा सोर्नु सोर्यो, अब भूकम्प आउँछ भनेर लगाइदियो भनेर भन्यो होला कुन चाहिँले। अब त्यो मतिगति बिगार्न अनेक हुन्छ नि। अब यो यति गते भूकम्प आउँछ भनेर लगाइदिएछ, भूकम्प आएन। किर्तिपुरको मान्छेदेखि पाटनदेखिको मान्छे आएर साफ पिटिरहेको त्यसलाई बाल्ला खानेमा भागेर गएर उहाँ लुक्नु पुगेको रहेछ।
नचाहिँदो कुरो बोलेर। अहिले धेरैजना माताहरू हुनुहुन्छ, धेरैजना चाहिँ अब माता हुने यसरी उ गर्नेहरूले चाहिँ फोन आयो, फोन उठाउन सक्नुहुन्छ हजुरले।
फोन आयो फेरि।
एकदमै बाबाजीको फोन आएको आइ गर्दैछ आजभोलि।
हेलो भन्नुहोस्, को हो? जय शम्भु दर्शन। ए हजुर, मलाई भेट्न सुन्दरीजल आइपुग्नुपर्छ। हजुर। ए हुन्छ हुन्छ, तपाईँको लागि म गरिदिन्छु नि, आउनुहोस् न। चामल एक मुठी र अबिर अलिकति हालेर लिएर आउनुहोस्, अरू केही लिएर आउनु पर्दैन। अनि धुप लिएर आउनु न एक दुई मुठा, बाटेको धुप एक दुई मुठा लिएर आउनु।
यहाँ देख्न सक्नुहुन्छ बाबा एकदमै अहिले त धेरैजना माताहरू हुनुहुन्छ, धेरैजना अब बाबाहरूले चाहिँ अब उ गरिराख्नु भएको हुन्छ, धेरै कुराहरू गरिराख्नु भएको हुन्छ होइन। अब यसमा जस्तो बाबामा केही खास छ र यति साह्रो चाहिँ व्यस्त पनि हुनुहुन्छ र बाबाले भनेको कुराहरू चाहिँ यहाँ आउने भक्तजनहरूले भनेको सुन्दा पनि हामीले लगभग सबै कुरा मिलेको अनि सबै कुराहरू चाहिँ बाले देखेको भन्ने पनि बुझ्यो होइन। हामी त धेरै बेर पनि बस्यौँ यहाँ।
हजुर।
अब धेरै नयाँ जस्तो अहिले नयाँ भन्दा पनि धेरै माताहरू हुनुहुन्छ, जस्तो सावित्रा माता चिन्नुहुन्छ, माताहरू हुनुहुन्छ, अरू अरू
खोइ मैले त नाम सुनेको छैन अहिलेसम्म, म त्यति घुम्दिनँ।
धेरैजना हुनुहुन्छ। त्यो माताहरू त्यो हाम्रो ज्योतिषहरू बाबाहरूलाई अरूलाई जुन चाहिँ उहाँहरूले के के भविष्यवाणी गरिराख्नु भएको हुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई?
अब यस्तो अब नचाहिने भविष्यवाणी नगर्नु, चाहिने भविष्यवाणी गर्नुहोस् होइन। अब म यही भन्न चाहन्छु।
हजुर एकदमै। अब यहाँनिर जस्तो सबै आउने भक्तजनहरूले चाहिँ बाबालाई के के भन्नुहुन्छ अब?
अब आफ्नो समस्या बताउँछन्, अब त्यो हुने रहेछ भने गरिदिने हो, नहुने रहेछ भने नगर्ने हो होइन। अब के भन्नु।
एकदमै यो अवस्था छ। बाबाजीको फोन आएको आएछ दर्शकवृन्दहरू, एकदम व्यस्त हुनुहुन्छ बाबा अहिलेको समयमा, यो समय नै।
हेलो भन्नुहोस्, हेलो भन्नुहोस्। हो
अनि जस्तो सबैजनालाई अब के भन्न चाहन्छु, धेरैजनाले हेरिराख्नु भएको छ दर्शकवृन्दहरू, धेरैजनालाई आउन पनि मन छ यहाँनिर होइन।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी आउने, के गर्ने?
तपाईँहरू आउनु पर्दाखेरि सुन्दरीजल दो बाटोमा बसमा आए बसमा ओर्लिने, मोटर बाइक आएर दो बाटोमा ठ्याक्क आउने, गोसाइकुण्ड मार्ग जाने बाटोमा तपाईँ तलतिर ओर्लेर बागमतीको पुलमा आइपुग्ने, त्यहाँ आएर मलाई देख्न सक्नुहुन्छ तपाईँले।
एकदमै तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरै माझ चाहिँ बाबाजीको यो भिडियो पुर्याइदिनु होला भन्छौँ।